सृजनशील महिला सञ्जालद्वारा आयोजना गरिएको तीज विशेष कार्यक्रमका विशेष अतिथि तथा अरुण गाउँपालिकाका उपप्रमुख श्री बिनिता ढकालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
यस सृजनशील महिला सञ्जाल अरुण गाउँपालिका 1 याङपाङको तीज विशेष मनोरञ्जनात्मक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि साथै अरुण गाउँपालिकाका आदरणीय अध्यक्ष शालिग्राम खत्रीज्यू, यहाँ उपस्थित हुनुभएका अरुण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित अरुण गाउँपालिका कार्यपालिका सदस्यज्यू, उपस्थित वडा सदस्यज्यूहरू र मैले अत्यन्तै सम्मान गर्नुपर्ने अतिथिज्यूहरू र यस याङपाङ निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फ र अरुण गाउँपालिकाकै तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आउँदै गरेको हरितालिका तीजको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
खै तपाईँको यो
आज एकदमै खुसीको कुरा, अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङमा वडा नम्बर 1 वडा कार्यालय वडा समितिले जुन अरुण गाउँपालिकाको 81-82 को योजना निर्माण गर्दै गर्दा अरुण गाउँपालिकाका महिला दिदीबहिनीहरूलाई विशेष लक्षित गरेर तीज विशेष कार्यक्रमको आयोजना गरेर आज यो कार्यक्रम अगाडि नै भए पनि सम्पन्न लगभग गरिसक्नु भएको छ। म वडा कार्यालय परिवार र यो सृजनशील महिला सञ्जालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अघि नै आइसकेका छन्, मैले धेरै कुरा गरिरहन भन्दा पनि तीज विशेष कार्यक्रम एउटा संस्कार र संस्कृति बोकेर आएको र अहिलेसम्म हामीले मनाउँदै पनि आएका छौँ। यो कतिपय विकृतिका रूपमा पनि फैलिँदै गएको छ भने कतिपय संस्कारलाई जोगाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी निर्वाचित पदाधिकारी र यसै गरी विशेषतः महिला दिदीबहिनीहरूलाई यसले चाहिँ निरन्तरता दिँदै आइरहेका पनि छौँ। यो कार्यक्रमको सन्दर्भमा मलाई लाग्छ अरुण गाउँपालिकामा धेरै अगाडिदेखि नै कार्यक्रमहरू सञ्चालन गरिरहँदा गाउँपालिकाको तर्फबाट कार्यक्रमको आयोजना गर्दै गर्दा अनि वडाको तर्फबाट कार्यक्रमहरूको आयोजना गर्दै गर्दा वडामा जुन चाहिँ हामीले व्रत बस्ने दिनै यो कार्यक्रम मनाउने गरेका थियौँ र अरुण गाउँपालिकामा चाहिँ हामीले केही दिन अगाडि आयोजना गर्ने गरेका थियौँ। यसचोटि अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङले अलि अगाडि नै कार्यक्रम गरेको छ र पनि यसमा चाहिँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको एक खालको उत्साह जोस जाँगर देखेर हामी एकदमै खुसी भएका छौँ। र यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम भनिसकेपछि सहभागी दिदीबहिनीहरूले चाहिँ नृत्य प्रस्तुत गर्नुभएको छ, बालनको टिमले यहाँ आएर बालन प्रस्तुत गरिरहनु भएको छ। जो चाहिँ यो हाम्रो संस्कार र संस्कृतिको जगेर्ना गर्नका लागि यहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ एकदमै मनोरञ्जनात्मक बनाइरहनु भएको अवस्था छ। गाउँपालिकाको सन्दर्भमा कार्यक्रम आयोजना गर्ने विषयमा हामीले गाउँपालिकाबाट बजेट विनियोजन गर्दै गर्दा कार्यपालिकामा छलफल गरी वडा अध्यक्षज्यू लगायत कार्यपालिकाका सदस्यज्यूहरू त्यसै गरी सभामा सहित लगेर यो कार्यक्रम पास गरेको कारणले गर्दाखेरि वडा र गाउँपालिका भनिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन, किनकि वडाको कार्यक्रम पनि हाम्रै गाउँपालिकाको कार्यक्रम हो र गाउँपालिकाको कार्यक्रम पनि हाम्रै कार्यक्रम भएको कारणले गर्दा यसलाई दुईटा हिसाबले बुझ्न भन्दा पनि समग्रमा अरुण गाउँपालिकाको दिदीबहिनीहरूलाई यसले चाहिँ केही चाहिँ मनोरञ्जनात्मक चाहिँ टेवा दिन्छ भन्ने पनि हामीले बुझ्नुपर्छ। जस्तै यहाँ कार्यक्रम गर्दै गर्दा आज कतिपय महिला दिदीबहिनीहरू दुःख पीडामा पिल्सिएका जति हुनुहुन्छ, उहाँहरूले आफ्ना मनका कुराहरू प्रस्फुटन गर्न नसके पनि यो कार्यक्रममा तल्लो घर माथिल्लो घर, तल्लो टोल पल्लो टोलका दिदीबहिनीहरू भेला भएर केही दुःख सुखका गफ गर्ने एउटा माध्यम पनि यो कार्यक्रमले बनाएको छ। र गाउँपालिकामा कार्यक्रम गर्दै गर्दा 7वटा वडाका महिला दिदीबहिनीहरूको उपस्थित हुन्छ। उपस्थित भइसकेपछि त्यहाँ चाहिँ सिक्रेटरको अवस्था एक नम्बर याङपाङका दिदीबहिनीहरूले बुझ्ने एउटा मौका हुन्छ। जस्तै याङपाङमा के छ, चम्पेमा के छ, जराइटारका दिदीबहिनीहरूले बुझ्ने एउटा मौका हुन्छ। विशेषतः हामीले कार्यक्रम बनाउँदाखेरि त्यस्ता विषयलाई ध्यान दिएर पनि बनाएका हुन्छौँ र यसलाई अन्यथा पनि नसोचिदिनका लागि म यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्दछु। आज जुन यो कार्यक्रम यहाँ सञ्चालन भएको छ, अघि नै वडाध्यक्षज्यू र म सँगै बसेका थियौँ। देख्नुभयो मेरो वडाको उपस्थिति कति रहेछ, तपाईँको गाउँपालिकामा यतिको उपस्थिति हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले भने गाउँपालिका अध्यक्षज्यूको वडा पनि हो, त्यो भएको कारणले पनि यहाँ दिदीबहिनीहरूको उपस्थिति धेरै होला पनि भने ठट्टा ठट्टा नै हामी एकछिन गफगाफ पनि गरेका थियौँ। र विशेषतः यो कार्यक्रम आयोजना गर्नुभयो, सहभागी हुनुभयो र एउटा संस्कार र संस्कृति जोगाउनका लागि यहाँहरू आफ्नो ठाउँबाट लाग्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार पनि प्रकट गर्छु। र अरुण गाउँपालिकाको तर्फबाट हामीले यही भदौ 19 गते चाहिँ गाउँपालिका स्तरीय तीज विशेष कार्यक्रम गर्ने भनेर एक खालको निर्णय गरिसकेका छौँ। सो निर्णय अनुसार अरुण गाउँपालिका याङपाङ निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म त्यो कार्यक्रममा निमन्त्रणा गर्दछु। र अन्त्यमा आज अरुण गाउँपालिकाका आदरणीय अध्यक्ष शालिग्राम खत्रीज्यूको चाहिँ जन्म उत्सव, यही स्टेजबाट नै म अध्यक्षज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु र यस कार्यक्रमको सफलताको शुभकामना दिँदै फेरि पनि यहाँ दिदीबहिनी दाजुभाइसँग चाहिँ भेट हुने एक खालको अवसर गाउँपालिकाले पनि लिएको छ। यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै महिला दिदीबहिनीहरूको एक खालको उत्साह, जोस, जाँगर जो हामीले देखेका छौँ यो सधैँ निरन्तर हुनेछ भन्ने आशाका साथ मेरा भनाइहरू यही समापन भएको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।